100,000को मैले जुन च्यालेन्ज लिएको थिएँ 5% त्यसमा टु स्टेपवाला, त्यसमा चाहिँ मेरो अपडेट के भयो यो हप्ताको भनेर तपाईँहरूसँग सेयर गर्न आएको छु। योभन्दा प्रिभियस हप्ताको तपाईँहरूले ट्रेड मेरो हेरिसक्नु भएको छ। अब आज चाहिँ हामी यो रिसेन्ट हप्ताको के के भयो भनेर हेर्छौँ। त्योभन्दा अगाडि म अहिले यो अकाउन्टमा कहाँ छु अनि मेरो ड्यासबोर्ड कस्तो देखिन्छ भनेर तपाईँहरूलाई देखाउँदैछु। यो स्क्रिनमा तपाईँले देख्दै हुनुहुन्छ 100K high stakes account 5% रिस्कको challenge यो हो। फर्स्ट स्टेपमा हामी छौँ अनि यसमा चाहिँ रिसेन्टली मैले 2346 भनेको अराउन्ड 2.5% जति चाहिँ हामी अप छौँ यसमा। यसमा चाहिँ हामीले 8% प्रफिट टार्गेट हिट गर्नुपर्छ फर्स्ट स्टेपमा भने सेकेन्ड स्टेपमा चाहिँ हामीले 5% प्रफिट टार्गेट हिट गरिसकेपछि हामीले यो च्यालेन्ज पास गर्छौँ र हामी $100K चाहिँ फन्डेड हुन्छौँ है। अब यसमा धेरै चिजहरू हेर्नु छैन किनभने यसमा मेरो धेरै ट्रेड नै भएको छैन होइन। तर पनि यो अब अहिलेको हप्ता चाहिँ यति दामी भयो कि यसमा अति नै बबाल मेरो विन भयो कि। अब यहाँ तपाईँहरूले स्ट्याटिस्टिक्स हेर्नुहुन्छ भने नेट प्रफिट चाहिँ हाम्रो 23,300 छ अनि ग्रस प्रफिट चाहिँ 2600 छ भने ग्रस लस चाहिँ जम्मा 268 छ भनेको रिस्क टु रिवार्ड अहिलेको क्रेजी नै एकदम हाई छ। तर मेरो नर्मली यदि ट्रेडहरू मैले पार्टिकुलर एउटा मात्र सिङ्गुलर ट्रेड तपाईँहरूले हेर्नुहुन्छ भने चाहिँ त्यसमा मेरो 1:1.3 मात्र रिस्क टु रिवार्ड हुँदा पनि मेरो विन रेट चाहिँ यति धेरै छ, सरी रिस्क टु रिवार्ड चाहिँ यति धेरै छ। किनभने मेरो रिस्क म्यानेजमेन्ट चाहिँ अलिकति तपाईँहरूले युट्युबमा अथवा अरू ठाउँमा हेर्ने भन्दा अलिकति युनिक छ। यसमा चाहिँ मैले आफैले एकदम धेरै नै रिसर्चहरू गरेर एकदम धेरै ब्याक टेस्ट गरेर अनि एउटा यस्तो सिस्टम बनाएको छु जसमा चाहिँ यसरी हेर्दा चाहिँ रिस्क टु रिवार्ड एकदम थोरै देखिन्छ 1:1.3। तर यदि तपाईँहरूले यसलाई ओभरअल हेर्नुभयो भने चाहिँ प्रफिट फ्याक्टर यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ 9.75 भनेको यो रिस्क टु रिवार्ड हो। $1 मैले खर्च गरेको छु भने $1बाट मैले अराउन्ड $10 कमाइरहेको छु अहिले। यो स्ट्राटेजीले एकदम राम्रो वर्क गरेर पनि हो, खास यति धेरै छैन तर पनि अहिलेको लागि चाहिँ यो एकदमै दामी नै भएको छ। अनि विन रेट पनि 50% चाहिँ छ हाम्रो है। अनि इन्डिभिजुअल ट्रेड्सहरू यहाँ छ, तर म तपाईँहरूलाई यसलाई चाहिँ डिटेलमा ट्रेडिङ भ्यूमै गएर देखाउँछु है त। ल हेरौँ यो हप्ता मैले कुन कुन ट्रेड लिएँ अनि त्यो ट्रेडको आउटकम के के भयो है त। यो फर्स्टमा तपाईँहरूले देखिराख्नु भएको ट्रेड चाहिँ मन्डेको ट्रेड हो। मन्डेमा चाहिँ हामीलाई सर्ट साइड ट्रेड आएको थियो अनि यो सर्ट साइड ट्रेडमा चाहिँ मैले यहाँबाट इन्ट्री लिएको थिएँ अनि मार्केट लगभग रेन्जमै इन्ड भएको भएर यसबाट चाहिँ हामीले केही पनि प्रफिट गेन गर्न सकेको थिएनौँ। अनि इमिडिएटली फेरि अर्को दिन चाहिँ हामीलाई बाई साइड ट्रेड आयो। अनि बाई साइड ट्रेड आएपछि चाहिँ मेरो अघि तपाईँलाई मैले जुन भनेको थिएँ मेरो रिस्क टु रिवार्ड किन त्यति धेरै आयो भने मैले चाहिँ एउटा यस्तो युनिक वे युज गर्छु जसबाट चाहिँ मैले रिस्क टु रिवार्ड थोरै एउटा ट्रेडमा हेर्दा चाहिँ थोरै देखिन्छ तर यदि साँच्चीकै हेर्ने हो भने चाहिँ एकदम राम्रो छ भनेको थिएँ नि। त्यो चाहिँ के हो भने हिजोको ट्रेड सेल साइड थियो अनि आजको ट्रेड चाहिँ बाई साइड आयो भने चाहिँ मैले हिजोको अपोजिट साइड ट्रेडलाई चाहिँ क्लोज गरेर नयाँ साइडको ट्रेड एक्जिक्युट गर्छु। चाहे यसले स्टप लस हिट गरेको भए पनि नगरेको भए पनि यसलाई चाहिँ मैले डिलिट गरिदिन्छु, मतलब यसलाई चाहिँ क्लोज गरिदिन्छु अनि नयाँ ट्रेड लिन्छु। अनि यहाँबाट मैले ट्युसडे चाहिँ बाई ट्रेड लिएको थिएँ। अनि तपाईँहरूलाई थाहा नै छ अस्तिको हप्ता हाम्रो गोल्ड चाहिँ एकदमै बुलिस गएको थियो अनि त्यही भएर मेरो यो first trade take profit hit गरेँ यहाँ। अनि फेरि अर्को ट्रेड पनि बाई साइड आयो अनि मेरो प्रिभियस ट्रेड पनि बाई साइड नै थियो अनि आजको ट्रेड पनि बाई साइड नै आयो भने चाहिँ मैले दुइटै ट्रेड लिन्छु होइन, यो ट्रेड पनि लिन्छु अनि यो ट्रेडलाई पनि होल्ड गर्छु। अनि यसको चाहिँ अब इन्डिभिजुअल आफ्नो टेक प्रफिट र स्टप लस हुन्छ, यसको चाहिँ यहाँ गएर stop loss sorry take profit hit भयो। अनि त्यसपछि नयाँ ट्रेड एक्जिक्युट भइरहेछ, यो पनि रन भइरहेछ। यसले चाहिँ लगभग थोरै मात्र पिपले टेक प्रफिट हिट गरेन अनि यो चाहिँ यत्तिकै रन भइरहेको थियो। त्यसपछि फेरि बाई आयो। त्यसो भए मसँग अब करेन्टली यो पनि ट्रेड होल्ड छ, यो पनि ट्रेड बाई साइडको होल्ड छ। अनि त्यसपछि इभेन्चुअली गएर यो ट्रेडले यहाँनिर टेक प्रफिट हिट गर्यो अनि फेरि फ्राइडेको ट्रेड पनि बाई साइडमै आएको छ। भनेपछि मसँग अहिले करेन्टली दुईवटा लङ साइड ट्रेड चाहिँ होल्ड छ त्यो अकाउन्टमा अनि यो दुईवटा ट्रेडको चाहिँ प्रफिटमा चलिरहेको छ। अब भोलिको मार्केट यदि मन्डे नै ओपन हुँदै ग्याप अप भएर ओपन भएर टेक प्रफिट हिट गऱ्यो भने, यो दुइटैले टेक प्रफिट हिट गऱ्यो भने चाहिँ हामीसँग अझै 23मा अझै हामीले हजार हजार 2000 बढी कमाउँछौँ भनेपछि हामी 43,000मा पुग्छौँ। अनि हामीलाई अकाउन्ट पास गर्न अब केही केही हजार डलर मात्र बाँकी रहन्छ। तर यो प्रेडिक्सन मात्र जे पनि हुनसक्छ, जे भए पनि हामी त्यसको लागि रेडी भएर बस्नुपर्छ। तपाईँहरूले सायद मेरो यो हप्ताको $100,000को अकाउन्टमा मैले लिएको ट्रेडहरू बुझ्नुभयो होला। यो चारवटा ट्रेड मैले लिएको थिएँ, पाँचवटा ट्रेडमा एउटा सेल साइड ट्रेड थियो, त्योभन्दा बाहेक हामी मार्केट बुलिस ट्रेन्ड गरेको भएर म ट्रेन्ड फलोवर भएको कारणले चाहिँ यो ट्रेन्ड भएको बेलामा चाहिँ मेरो स्ट्राटेजीले यस्तो दामी काम गर्छ कि खत्रै टाइम काम गर्छ। जतिसुकै ड्रडाउन भए पनि ट्रेन्ड आउने बित्तिकै मेरो ड्रडाउनलाई चाहिँ पुरै ओभरकम गरिदिन्छ है। त्यसले गर्दाखेरि आज चाहिँ हामीले चाहिँ यो अकाउन्टहरू, मैले अरू अकाउन्टमा पनि एकदम राम्रो प्रफिट गर्न सकेको छु। यो अकाउन्ट पनि हाम्रो अराउन्ड 2.5% अप छ, which is really good. अब हेरौँ यो हप्ता के हुन्छ, जे हुन्छ म तपाईँहरूलाई फेरि विक थ्रीमा अपडेट दिने नै छु।